सरकारले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स सम्बन्धी व्यवस्थामा ठूलो परिवर्तन गर्ने तयारी गरेको छ। प्रस्तावित नयाँ व्यवस्था अनुसार अब लाइसेन्सको अवधि 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याइनेछ। यसले चालकहरूलाई बारम्बार नवीकरण गर्नुपर्ने झन्झटबाट केही हदसम्म राहत दिने अपेक्षा गरिएको छ। तर यो परिवर्तन केवल अवधि बढाउनेमा सीमित छैन। सरकारले लाइसेन्स पाउने मापदण्डलाई पनि थप व्यवस्थित र कडा बनाउने संकेत दिएको छ। नयाँ प्रस्ताव अनुसार दुई पाङ्ग्रे सवारी चलाउन न्यूनतम उमेर 18 वर्ष, साना चार पाङ्ग्रे सवारीका लागि 21 वर्ष र ठूला सवारीका लागि 23 वर्ष अनिवार्य गरिनेछ। यात्रु सुरक्षालाई केन्द्रमा राख्दै अर्को महत्त्वपूर्ण व्यवस्था पनि प्रस्ताव गरिएको छ। अब 65 वर्ष नागेका व्यक्तिहरूले सार्वजनिक सवारी साधन चलाउन नपाउने प्रावधान ल्याइँदैछ। साथै गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई पनि लाइसेन्स प्रदान नगर्ने नीति बनाइँदैछ, जसले सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। यद्यपि यी कडाइहरूसँगै केही बहस र प्रश्नहरू पनि उठ्न थालेका छन्। उमेर हद बढाउँदा युवाहरूको रोजगारीमा असर पर्ने हो कि भन्ने चिन्ता व्यक्त गरिएको छ भने 65 वर्षपछि सबै चालकलाई अयोग्य मान्नु उचित हो कि होइन भन्ने प्रश्न पनि उठिरहेको छ। सरकारको दाबी भने स्पष्ट छ, यी सबै व्यवस्था सडक सुरक्षालाई प्राथमिकता दिँदै लागू गर्न लागि हो। अब यी नयाँ नियमहरूले व्यवहारमा कस्तो प्रभाव पार्छन् भन्ने कुरा भने कार्यान्वयनपछि मात्र स्पष्ट हुनेछ।